अहिलेको त हाम्रो घरबाट हामी बहिष्कारको कार्यक्रम अगाडि बढाउँ। के भन्नुहुन्छ महिला दिदीबहिनीहरू? किनकि संघीयता भएन भने, लिम्बुवान भएन भने महिलाको अधिकार पनि सुनिश्चित हुन सक्दैन। म यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु, हामी महिला अधिकारको लागि, महिला मुक्तिको लागि हामीलाई लिम्बुवान चाहिन्छ। आज हामी महिलाहरूको अस्तित्व जोगाउनको लागि
Online, online, Tangsang TV.
पूर्वबाट उठ, पश्चिमबाट उठ,
Tangsang TV.
लिम्बुवान राज्य सुनिश्चित हुनुपर्छ भनेर हामीले आवाजहरू उठाइरहेका छौँ। विगतदेखि नै हामीले सडक र सदनसम्म विभिन्न रूपमा लिम्बुवानी आन्दोलनहरूलाई उठाइरहँदा आज लिम्बुवानको आन्दोलन यहाँसम्म आइपुग्दा पनि लिम्बुवान हुने निश्चय भइसकेको छैन। हामीलाई दुःख लाग्छ। त्यसैले तपाईँ हामी सबै यहाँ भेला भएका छौँ जस्तो मलाई लागेको छ। किनकि हाम्रो आज भाषा हराएको छ, संस्कृति हराएको छ, रीतिरिवाजहरू हराइरहेको अवस्था छ। यो कसले गरायो त? नेपालका ती ठुला दलका नेताहरू हुन् भन्नेहरू, नेपाल राज्यलाई सञ्चालन गर्छु भन्ने ती ठुल्ठुला नेताहरू र राज्य सञ्चालकहरूले नेपालका आदिवासी जनजाति दलित उत्पीडित जातिहरूको भाषा संस्कृतिहरूलाई सर्पले भ्याकुता लिने जस्तै खर्लप्पै निलिरहेको अवस्था छ। त्यही भएर आज हामी ती पीडित जनता, नेपाली जनता आज हाम्रो भाषा चाहियो, संस्कृति चाहियो, लिपि चाहियो, हाम्रो रीतिरिवाजहरूलाई फेरि बिउताउनको लागि तपाईँ हामी यहाँ भेला भएका छौँ। तपाईँ हाम्रो पीडाहरूलाई बोक्न भेला भइरहेका छौँ। यतिखेर हामी हिजो संविधानको सभामा, संविधान सभाको चुनाव भइरहँदा ती ठुल्ठुला राजनीतिक दलका नेताहरूले हामीलाई लिम्बुवान दिने वादा गरे, हाम्रो भाषा संस्कृतिहरू जोगाउने हामीलाई वादा गरेका थिए। तर के थियो, आज 4-5 वर्ष बितिसक्दा हामीले पायौँ। त्यसैले आज हामी त्यसै ती राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्दै हामी हिँडिरहेका छौँ। आज भन्नुपर्दा लिम्बुवानको आन्दोलन उठाइरहँदा अनि तपाईँहरूको माझमा आएर हामीले यस्ता विशाल लिम्बुवानी आमसभाहरू गरिरहँदा हामीले भण्डाफोर अभियान कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको अवस्था छ। हामीले भनिरहेका छौँ, ती एमाले काङ्ग्रेस माओवादीहरूले यदि हाम्रो लिम्बुवान दिन सक्दैन भने, तपाईँ हाम्रो भाषा संस्कृति लिपिलाई बेहोराउन सक्दैन भने के हामीले ती राजनीतिक दलहरूलाई चेपिराख्न आवश्यक छ? त्यसर्थ संविधान सभा जस्तो तपाईँ हाम्रो अधिकार दिलाउने त्यस संविधान सभालाई आज हत्या गरिएको छ। जुन संविधान सभाको हत्या गरियो त्यस दिनदेखि तपाईँ हामी अझ हिजो जति पीडित थियौँ त्यहाँदेखि अझ झन् पीडित भएर गइरहेका छौँ। यदि अझै पनि हामी फेरि सशक्त भएर त्यसको भण्डाफोर गर्दै अगाडि बढेनौँ भने फेरि हामी अझै हजारौँ वर्ष पछाडि जानेछौँ। त्यसर्थ हिजो भएको महान गल्तीलाई सच्याइयोस्, संविधान सभाबाटै संविधान जारी गरियोस् अनि हिजो बोलिएको अन्तरिम संविधानमा पहिचान सहितको संहिता भनेर बोलिएको थियो, त्यस कुरालाई स्थापित गरियोस्। आज हामी पहिचानको कुराहरू गरिरहेका छौँ। पहिचानको सवालमा कुरा गरिरहँदा पहिचान सहितको संहिता आज हामीले हुनुपर्छ भनेर सदनदेखि सडकसम्म विभिन्न रूपमा आन्दोलनहरू गरेर आइरहँदा आज पहिचानको विरोध गर्छ। हामीले भन्ने गरेका छौँ, यदि हाम्रो पहिचानको सम्मान हुँदैन भने, हाम्रो अस्तित्वको सम्मान हुँदैन भने हामीले पनि उनीहरूको पहिचान र अस्तित्वलाई सम्मान गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसर्थ यहाँहरू समक्ष हामी यो आग्रह गर्न चाहन्छौँ कि तपाईँ हाम्रो पहिचान र अस्तित्वलाई यदि सम्मान गरिँदैन भने, तपाईँ हाम्रो माटो र भूमिलाई सम्मान गरिँदैन भने ती राजनीतिक पार्टीहरूलाई पनि गाउँ गाउँबाट हामी यसरी लखेटौँ कि फेरि त्यो गाउँमा प्रवेश गर्न साहस नगरोस्। यहाँहरू मन्जुर हुनुहुन्छ भने मलाई विश्वास लागेको छ। त्यसर्थ म आज महिलाको सवालमा थोरै प्रसङ्ग राखेर बिदा हुन चाहन्छु। आज महिलाहरूको अधिकारको सवालमा कुरा गरिरहँदा हिजो ठुलो ती राजनीतिक दलहरूले महिलाहरूलाई अधिकार दिन्छौँ, घरेलु हिंसाहरू समाप्त पार्छौँ भनेर विभिन्न भाषणहरू दिँदै तपाईँ हाम्रो भोट, तपाईँ हाम्रो मतहरू कलेक्सन गर्यो। के महिलाहरू चाहिँ भोट ब्याङ्क हो? के महिलाहरूलाई हुन्छ। नेपालमा पनि त्यो दिन नआओस्। म ती ठुल्ठुला राजनीतिक दलका नेताहरूलाई यही देशबाट भन्न चाहन्छु, महिलाहरू उठेको दिन अनि महिलाहरूले राज्य सञ्चालन गर्नका लागि त्यो कचिया र कुटो समाउने, भाँडाको त्यो डाडु पन्यु चलाउने हातले राज्य सञ्चालन गर्नका लागि अगाडि बढ्यौँ भने हामी बन्दुक र आफ्नो अस्तित्व पहिचान र माटोको लागि अनि महिला अधिकार मुक्तिको लागि हामी बन्दुक उठाउन पनि पछि हट्ने छैनौँ। म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले राज्यको हरेक तह र तबका हरेक निकायमा महिलाहरूलाई समान सहभागिता र समानुपातिक रूपमा प्रतिनिधित्व गराइयोस्, म यही ब्यासबाट निवेदन गर्न चाहन्छु। र आज तपाईँहरू समक्ष म एउटै कुरा अन्तिममा राखेर बिदा हुन चाहन्छु। महिलाहरूलाई वास्तवमा हामी आज एउटा भोट ब्याङ्कको रूपमा मात्र भए। हिजो संविधान सभाको चुनावमा साँच्चै भन्नुपर्दा एमाले काङ्ग्रेस माओवादीको नेताजीहरूलाई सबैभन्दा धेरै मत महिलाहरूको आएको थियो। नेपालको जनसङ्ख्याको आधारमा पनि आज महिलाहरूको चौगुनाले महिलाहरू हामी जनसङ्ख्याको आधारमा पनि बढी छौँ। यत्रो महिलाहरूको प्रतिनिधित्व आज देशमा हामीले देखिरहेकै छौँ। यस्तो दुःख लाग्दो अवस्था छ। त्यसर्थ सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि अब संघीयताको सवालमा हाम्रो घरमा रहेका ती पुरुष मित्रहरू अथवा कुनै पनि राजनीतिक दलमा नेतृत्व गरिरहेको नेताहरू हाम्रो घरभित्रै हुनुहुन्छ। ती सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु कि अब लिम्बुवानको बारेमा कुरा उठाइँदैन भने, संघीयताको बारेमा कुरा उठाउँदैनन् भने ती नेता हाम्रा श्रीमान होस् या हाम्रो छोरा होस् या हाम्रो भाइ होस् या बुवा होस्, उनीहरूलाई हामी घरबाट पहिलेको त हाम्रो घरबाट हामी बहिष्कारको कार्यक्रम अगाडि बढाउँ। के भन्नुहुन्छ महिला दिदीबहिनीहरू? किनकि संघीयता भएन भने, लिम्बुवान भएन भने महिलाको अधिकार पनि सुनिश्चित हुन सक्दैन। म यहाँहरू समक्ष उद्घोष गर्न चाहन्छु, हामी महिला अधिकारको लागि, महिला मुक्तिको लागि हामीलाई लिम्बुवान चाहिन्छ। आज हामी महिलाहरूको अस्तित्व जोगाउनको लागि हामीलाई जातिको अस्तित्व चाहियो, जातीय अधिकार चाहियो, अनि मात्र महिलाहरूको अधिकार सुनिश्चित हुन्छ। म यहाँहरू समक्ष राख्न चाहन्छु, आज हाम्रो जाति नै सुशोषित छ, आज हाम्रो जाति नै अधिकारविहीन छ भने कसरी हामी महिलाहरू अधिकार सम्पन्न हुन्छ? त्यसर्थ आज महिलाहरूलाई एउटै भाँडामा राखेर राज्यले ठुलो विभेद गरिरहेको छ। महिलाहरूलाई हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ राज्यले। सम्पूर्ण यहाँ बहुभाषी बहुजाति भएको हुनाले यहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हामी चाहन्छौँ। महिलाहरूलाई एउटै भाँडामा राखेर महिलाहरूको अधिकारको सवालहरू उठाइन्छ, के यो सम्भव छ? आज नेपालमा आदिवासी जनजाति के विभेदमा परिएको छ। राज्यले हामीलाई महिला भनेर विभेद गर्यो, आदिवासी जनजाति भनेर विभेद गर्यो, त्यति मात्रै होइन, आदिवासी जनजाति महिला भनेर पनि विभेद गरिएको छ। त्यसर्थ महिलाहरूलाई नेपालको राज्यले हामीले आवाजहरू उठाइरहेका छौँ। विगतदेखि नै हामीले सडक र सदनसम्म विभिन्न रूपमा लिम्बुवानी आन्दोलनहरूलाई उठाइरहँदा आज लिम्बुवानको आन्दोलन यहाँसम्म आइपुग्दा पनि लिम्बुवान हुने निश्चय भइसकेको छैन। हामीलाई दुःख लाग्छ। त्यसैले तपाईँ हामी सबै यहाँ भेला भएका छौँ जस्तो मलाई लागेको छ। किनकि हाम्रो आज भाषा हराएको छ, संस्कृति हराएको छ, रीतिरिवाजहरू हराइरहेको अवस्था छ। यो कसले गरायो त? नेपालका ती ठुला दलका नेताहरू हुन् भन्नेहरू, नेपाल राज्यलाई सञ्चालन गर्छु भन्ने ती ठुल्ठुला नेताहरू र राज्य सञ्चालकहरूले नेपालका आदिवासी जनजाति दलित उत्पीडित जातिहरूको भाषा संस्कृतिहरूलाई सर्पले भ्याकुता लिने जस्तै खर्लप्पै निलिरहेको अवस्था छ। त्यही भएर आज हामी ती पीडित जनता, नेपाली जनता आज हाम्रो भाषा चाहियो, संस्कृति चाहियो, लिपि चाहियो, हाम्रो रीतिरिवाजहरूलाई फेरि बिउताउनको लागि तपाईँ हामी यहाँ भेला भएका छौँ। तपाईँ हाम्रो पीडाहरूलाई बोक्न भेला भइरहेका छौँ। यतिखेर हामी हिजो संविधानको सभामा, संविधान सभाको चुनाव भइरहँदा ती ठुल्ठुला राजनीतिक दलका नेताहरूले हामीलाई लिम्बुवान दिने वादा गरे, हाम्रो भाषा संस्कृतिहरू जोगाउने हामीलाई वादा गरेका थिए। तर के थियो, आज 4-5 वर्ष बितिसक्दा हामीले पायौँ। त्यसैले आज हामी ती राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्दै हामी हिँडिरहेका छौँ। आज भन्नुपर्दा लिम्बुवानको आन्दोलन उठाइरहँदा अनि तपाईँहरूको माझमा आएर हामीले यस्ता विशाल लिम्बुवानी आमसभाहरू गरिरहँदा हामीले भण्डाफोर अभियान कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको अवस्था छ। हामीले भनिरहेका छौँ, ती एमाले, काङ्ग्रेस, माओवादीहरूले यदि हाम्रो लिम्बुवान दिन सक्दैन भने, तपाईँहरूले भाषा संस्कृति लिपिलाई बेहोराउन सक्दैन भने के हामीले ती राजनीतिक दलहरूलाई चेपिराख्न आवश्यक छ? त्यसर्थ संविधान सभा जस्तो तपाईँ हाम्रो अधिकार दिलाउने त्यस संविधान सभालाई आज हत्या गरिएको छ। जुन संविधान सभाको हत्या गरियो त्यस दिनदेखि तपाईँ हामी अझ हिजो जति पीडित थियौँ त्यहाँदेखि अझ झन् पीडित भएर गइरहेका छौँ। यदि अझै पनि हामी फेरि सशक्त भएर त्यसको भण्डाफोर गर्दै अगाडि बढेनौँ भने फेरि हामी अझै हजारौँ वर्ष पछाडि जानेछौँ। त्यसर्थ हिजो भएको महान गल्तीलाई सच्याइयोस्, संविधान सभाबाटै संविधान जारी गरियोस् अनि हिजो बोलिएको अन्तरिम संविधानमा पहिचान सहितको संहिता भनेर बोलिएको थियो, त्यस कुरालाई स्थापित गरियोस्। आज हामी पहिचानको कुराहरू गरिरहेका छौँ। पहिचानको सवालमा कुरा गरिरहँदा पहिचान सहितको संहिता आज हामीले हुनुपर्छ भनेर सदनदेखि सडकसम्म विभिन्न रूपमा आन्दोलनहरू गरेर आइरहँदा आज पहिचानको विरोध गर्छ। हामीले भन्ने गरेका छौँ, यदि हाम्रो पहिचानको सम्मान हुँदैन भने, हाम्रो अस्तित्वको सम्मान हुँदैन भने हामीले पनि उनीहरूको पहिचान र अस्तित्वलाई सम्मान गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसर्थ यहाँहरू समक्ष हामी यो आग्रह गर्न चाहन्छौँ कि तपाईँ हाम्रो पहिचान र अस्तित्वलाई यदि सम्मान गरिँदैन भने, तपाईँ हाम्रो माटो र भूमिलाई सम्मान गरिँदैन भने ती राजनीतिक पार्टीहरूलाई पनि गाउँ गाउँबाट हामी यसरी लखेटौँ कि फेरि त्यो गाउँमा प्रवेश गर्न साहस नगरोस्। यहाँहरू मन्जुर हुनुहुन्छ भने मलाई विश्वास लागेको छ। त्यसर्थ म आज महिलाको सवालमा थोरै प्रसङ्ग राखेर बिदा हुन चाहन्छु। आज महिलाहरूको अधिकारको सवालमा कुरा गरिरहँदा हिजो ठुला ती राजनीतिक दलहरूले महिलाहरूलाई अधिकार दिन्छौँ, घरेलु हिंसाहरू समाप्त पार्छौँ भनेर विभिन्न भाषणहरू दिँदै तपाईँ हाम्रो भोट, तपाईँ हाम्रो मतहरू कलेक्सन गर्यो। के महिलाहरू चाहिँ भोट ब्याङ्क हो? के महिलाहरूलाई सधैँ भोट ब्याङ्क बनाइराख्ने? म यहाँ समक्ष राख्न चाहन्छु, महिलाहरूले पनि त्यो बच्चा जन्माउने महिला अनि भाँडा माझ्ने यी हातहरूले पनि आज हामी देश चलाउन सक्छौँ। विश्वको इतिहासलाई पल्टाएर हेर्ने हो भने यहाँ पुरुषहरूभन्दा महिलाहरूले राम्ररी देश चलाइरहेको उदाहरणहरू पनि छ। नेपालमा पनि त्यो दिन नआओस्, म ती ठुल्ठुला राजनीतिक दलका नेताहरूलाई यही देशबाट भन्न चाहन्छु। महिलाहरू उठेको दिन अनि महिलाहरूले राज्य सञ्चालन गर्नका लागि त्यो कचिया र कुटो समाउने, भाँडाको त्यो डाडु पन्यु चलाउने हातले राज्य सञ्चालन गर्नका लागि अगाडि बढ्यौँ भने हामी बन्दुक र आफ्नो अस्तित्व, पहिचान र माटोको लागि अनि महिला अधिकार मुक्तिको लागि हामी बन्दुक उठाउन पनि पछि हट्ने छैनौँ। म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले राज्यको हरेक तह र तबका, हरेक निकायमा महिलाहरूलाई समान सहभागिता र समानुपातिक रूपमा प्रतिनिधित्व गराइयोस्, म यही ब्यासबाट निवेदन गर्न चाहन्छु। र आज तपाईँहरू समक्ष म एउटै कुरा अन्तिममा राखेर बिदा हुन चाहन्छु। महिलाहरूलाई वास्तवमा हामी आज एउटा भोट ब्याङ्कको रूपमा मात्र भयौँ। हिजो संविधान सभाको चुनावमा साँच्चै भन्नुपर्दा एमाले, काङ्ग्रेस, माओवादीको नेताजीहरूलाई सबैभन्दा धेरै मत महिलाहरूको आएको थियो। नेपालको जनसङ्ख्याको आधारमा पनि आज महिलाहरूको चौगुनाले महिलाहरू हामी जनसङ्ख्याको आधारमा पनि बढी छौँ। यत्रो महिलाहरूको प्रतिनिधित्व आज देशमा हामीले देखिरहेकै छौँ। यस्तो दुःख लाग्दो अवस्था छ। त्यसर्थ सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि अब संघीयताको सवालमा हाम्रो घरमा रहेका ती पुरुष मित्रहरू अथवा कुनै पनि राजनीतिक दलमा नेतृत्व गरिरहेको नेताहरू हाम्रो घरभित्रै हुनुहुन्छ। ती सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु कि अब लिम्बुवानको बारेमा कुरा उठाइँदैन भने, संघीयताको बारेमा कुरा उठाउँदैनन् भने ती नेता हाम्रा श्रीमान होस् या हाम्रो छोरा होस् या हाम्रो भाइ होस् या बुवा होस्, उनीहरूलाई हामी घरबाट पहिलेको त हाम्रो घरबाट हामी बहिष्कारको कार्यक्रम अगाडि बढाउँ। के भन्नुहुन्छ महिला दिदीबहिनीहरू? किनकि संघीयता भएन भने, लिम्बुवान भएन भने।
महिलाको अधिकार पनि सुनिश्चित हुन सक्दैन। म यहाँ समक्ष उद्घोष गर्न चाहन्छु, हामी महिला अधिकारको लागि, महिला मुक्तिको लागि हामीलाई लिम्बुवान चाहिन्छ। आज हामी महिलाहरूको अस्तित्व जोगाउनको लागि हामीलाई जातिको अस्तित्व चाहियो, जातीय अधिकार चाहियो, अनि मात्र महिलाहरूको अधिकार सुनिश्चित हुन्छ। म यहाँ समक्ष राख्न चाहन्छु, आज हाम्रो जाति नै सुशोषित छ, आज हाम्रो जातिलाई अधिकार दिइन्छ भने कसरी हामी महिलाहरूको अधिकार सम्पन्न हुन्छ? त्यसर्थ आज महिलाहरूलाई एउटै भाँडामा राखेर राज्यले ठुलो विभेद गरिरहेको छ। महिलाहरूलाई हेर्ने दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ राज्यले। सम्पूर्ण यहाँ बहुभाषी बहुजाति भएको हुनाले यहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हामी चाहन्छौँ। महिलाहरूलाई एउटै भाँडामा राखेर महिलाहरूको अधिकारको सवालहरू उठाइन्छ, के यो सम्भव छ? आज नेपालमा आदिवासी जनजाति के विभेदमा परिएको छ। राज्यले हामीलाई महिला भनेर विभेद गर्यो, आदिवासी जनजाति भनेर विभेद गर्यो, त्यति मात्रै होइन, आदिवासी जनजाति महिला भनेर पनि विभेद गरिएको छ। त्यसर्थ महिलाहरूलाई नेपालको राज्यले एउटै भाँडामा राखेर अथवा एउटै दृष्टिकोणबाट नहेरोस् भन्न चाहन्छु। अन्त्यमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई फेरि पनि लिम्बुवानको निम्ति, संघीयताको निम्ति एकमत रहेर हाम्रो मञ्चबाट सङ्घीय लिम्बुवान राज्य परिषद र लिम्बुवान महिला परिषदमा गोलबन्द भएर यो लिम्बुवानी आन्दोलनलाई सहयोग पुर्याइदिन हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त सेवारो, जय लिम्बुवान।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदका केन्द्रीय उपमहासचिव तथा सङ्घीय लिम्बुवान महिला परिषदका केन्द्रीय अध्यक्ष शान्ता योङहाङ। उहाँले सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै।